नयाँ वडामा बसाइ सर्नु अघि जान्नै पर्ने 5 महत्त्वपूर्ण कुराहरू। नमस्कार दर्शकबिन, के तपाई नयाँ वडामा बसाइ सर्ने योजनामा हुनुहुन्छ अथवा बसाइ सराई योजना बनाइरहनु भएको छ? नयाँ ठाउँमा बसाइ सराई गर्नु रोमाञ्चक कुरा हुन सक्छ, तर त्यसअघि केही महत्त्वपूर्ण कुराहरू जान्न आवश्यक छ। आजको भिडियोमा हामी तपाईलाई नयाँ वडामा बसाइ सर्नु अघि जान्नुपर्ने 5 मुख्य कुराहरूबारे जानकारी दिनेछौँ। भिडियोको अन्तिमसम्ममा हेर्नुहोला, किनभने हामी तपाईलाई यसबारेमा आवश्यक सम्पूर्ण जानकारी सहित टिप्स पनि दिनेछौँ। त्यसैले हाम्रो यो भिडियो अन्तिमसम्ममा हेरिदिनु होला। पहिलो नम्बर, स्थानीय नीति नियमहरू बुझ्नुहोस्। प्रत्येक वडामा आफ्नै नियमहरू हुन्छन्। आवास, व्यापार, फोहोर मैला व्यवस्थापन जस्ता कुरामा नीतिहरू फरक फरक हुन सक्छ। त्यसैले नयाँ वडामा बसाइ सर्नु अघि सम्बन्धित वडा कार्यालयमा गएर वा तिनको आधिकारिक वेबसाइटमा जानकारी लिनुहोस्। त्यस वडाको बारेमा सम्पूर्ण जानकारी लिएर बसाइ सर्दाखेरि तपाईलाई सजिलो हुन्छ। दोस्रो, उपलब्ध सेवा सुविधाहरू के के छन् त? नयाँ ठाउँमा जानु अघि त्यहाँका सेवा सुविधा जस्तै स्कुल, अस्पताल, बैंक, बजार र सार्वजनिक यातायातको उपलब्धता जाँच गर्नु आवश्यक हुन्छ। यी कुराले तपाईको दैनिक जीवन सहज बनाउन मद्दत गर्छ। त्यसैले यी कुराहरूको बारेमा पनि ध्यान दिन जरुरी छ। यस्तै गरिकन तेस्रो छ सुरक्षा अवस्था। यदि तपाई कुनै नयाँ वडामा बसाइ सर्दै हुनुहुन्छ भने त्यस वडाको सुरक्षा अवस्थाको बारेमा जानकारी लिन जरुरी छ। बसाइ सर्ने ठाउँको सुरक्षालाई कहिल्यै उपेक्षा गर्न सकिन्न। त्यस क्षेत्रमा अपराध दर कस्तो छ, प्रहरी चौकी कहाँ कहाँ कति दूरीमा छन्, सीसीटीभी निगरानी वा सामुदायिक सुरक्षा जस्ता उपायहरू छन् कि छैनन्, यस्ता कुरामा एकदमै ध्यान दिन जरुरी छ। यसबारेमा जानकारी लिन स्थानीय बासिन्दासँग कुरा गर्नु पर्दछ। त्यसैले यसबारेमा पनि तपाईले स्थानीय बासिन्दासँग बुझ्न जरुरी छ। अब चौथो नम्बरमा रहेको छ खर्च र सम्पत्तिको मूल्याङ्कन। यदि नयाँ ठाउँमा सर्ने निर्णय गर्दा खर्चको सही अनुमान लगाउनु महत्त्वपूर्ण हुन्छ। घर भाडा, सम्पत्ति मूल्य र दैनिक उपभोग्य वस्तुहरूको लागत अध्ययन गर्नुहोस्। यदि घर किन्ने योजना छ भने स्थानीय सम्पत्ति व्यवसायीसँग परामर्श पनि लिनुहोस्। यसरी परामर्श लिनुभयो भने तपाईले सम्पत्ति अथवा घरमा ठगिनु वा झुक्किनु पर्दैन। यस्तै रहेको छ पाँचौं नम्बरमा समुदाय र जीवनशैली। केही ठाउँ आधुनिक छन् भने केही ठाउँ परम्परागत रहनसहन भएका छन्। तपाईको जीवनशैलीसँग मेल खाने समुदाय छनौट गर्नुहोस्। यदि तपाईले आफ्नो जीवन शैलीसँग मेल खाने समुदाय छनौट गर्नु भएन भने अलि समस्या पर्न सक्छ। त्यसैले यो समुदाय छनौट गर्नु पनि महत्त्वपूर्ण हुन्छ। स्थानीय गतिविधि, पर्व, उत्सव र समाजका मानिसहरूको स्वभाव बुझ्न प्रयास गर्नुहोस्। त्यो प्रयासले तपाईलाई घुलमिल हुन सहज बनाउँछ। अब रह्यो बोनस टिप्स, भविष्यको योजना बारेमा। अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा, कुनै नयाँ वडामा अघि बस्नु अघि त्यहाँ भविष्यमा योजना, विकास योजना के के छन् भनेर बुझ्न आवश्यक छ। त्यो वडाको भविष्यको योजना के छ, आगामी योजना उसले के के राखेको छ, अनि सडक विस्तार, नयाँ व्यापारिक केन्द्र वा सरकारी आयोजनाहरूले तपाईको जीवनशैली र सम्पत्तिको मूल्यमा ठूलो प्रभाव पार्न सक्छ। त्यसैले त्यस क्षेत्रको भावी योजनाहरूको बारेमा पनि बुझ्न जरुरी छ। त्यसैले यस बारेमा पनि तपाईले विचार गर्न जरुरी छ। त्यसैले यी सम्पूर्ण 5वटा बुँदासहित बोनस टिप्स तपाईले सुनिसक्नु भएको छ। अन्तिममा निष्कर्ष यस प्रकार छ। मैले यो निष्कर्ष तपाईहरूको लागि हो, सटिक रूपमा सुनिदिन अनुरोध गर्दछु। यस्तै जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्नुहोस्। तपाई नयाँ ठाउँमा सर्ने बेला के के कुरामा ध्यान दिनुहुन्छ तल कमेन्ट गरेर आफ्नो विचार बताउनुहोस्। यदि तपाईको कमेन्ट राम्रो उपयोगी लाग्यो भने त्यसलाई हामी हाम्रो युट्युब च्यानलमा ठाउँ दिनेछौँ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, आजको लागि यति नै। नमस्ते, धन्यवाद।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।